अहिले महँगी बढेर आकाश छोएको छ। हामीले 1000 रुपैयाँ लिएर बजार गयौँ भने त्यो रुपैयाँमा एउटा लुगा किन्न निकै नै मुस्किल छ। तर यतिखेर हामीले काठमाडौं मै एउटा यस्तो पसल भेटेका छौँ जहाँ 10 रुपैयाँमा तपाईँले दुईवटासम्म लुगा किन्न सक्नुहुनेछ। साइनबोर्डमा हेर्दा लेखिएको छ 10 रुपैयाँमा लुगा, जहाँ एक किन्दा एक फ्रीमा पनि छ। यस्तो अचम्मको कुरा सुन्दा तपाईँलाई लाग्ला कतै तपाईँ धेरै पहिलेको जमानामा त पुगिसक्नु भएन, तर त्यस्तो होइन। काठमाडौँको बस पार्क नेरी एउटा यस्तो पसल छ जहाँ चाहिँ 10 रुपैयाँमै लुगा छानी छानी किन्न पाइन्छ।
कस्तो भइरहेछ व्यापारहरू?
झट्ट सुन्दा अप्रत्याशिलो पनि लाग्न सक्छ, तर वास्तविकता यही नै हो। सस्तो पसल जहाँ 10 रुपैयाँमा लुगा छानी छानी पाइन्छ। उक्त पैसाले उक्त संस्थाले चाहिँ गरिब दुखी र समाजसेवामै उक्त पैसा लगानी गर्ने बताएको छ। हेरौँ उक्त पसलमा 10 रुपैयाँमा कस्ता कस्ता लुगा पाइन्छन् र उक्त पसल चलाउने सञ्चालकहरूको पनि कुरा सुनौ।
स्वागत छ यहाँलाई।
हस्, नमस्ते, धन्यवाद।
सुखावती स्टोर कहाँ छ, के हुँदैछ आजभोलिको अपडेट होइन, के भइरहेछ आजभोलि?
हजुर, जस अहिले चाहिँ धेरैले नि थाहा पनि पाइरहेको छ सुखवतीको बारेमा होइन। अनि त्यसरी पहिलाको भन्दा पनि अहिले डोनेसन पनि धेरै राम्रो पनि आइरहेको छ र चाहिँ हाम्रो ग्राहकहरू पनि धेरै बढिरहेको पनि छ। र चाहिँ यो अब आजको कार्यक्रम पनि यो अब यही वरिपरि छरछिमेकीहरूलाई पनि त्यति थाहा छैन कि खास सुखवती भनेको कि 10 रुपियाँको चाहिँ कपडा बेच्ने ठाउँ भनेर मात्रै थाहा छ, तर यो 10 रुपियाँको बेचेको पैसाले कहाँ के गर्छ भन्ने कुरा चाहिँ थाहा छैन। अब यो के नि एउटा जानकारी गरौँ भनेर चाहिँ हामीले ओपनिङ कार्यक्रम अहिले चाहिँ गरेको थिएन। जस्तै अहिले 4-5 वर्षको उसमा चाहिँ आज ओपनिङ कार्यक्रम गरेको हो र जुन तपाईँहरू पहिला आउनुभएको थियो त्योभन्दा पनि अहिले चाहिँ धेरै बेटर पनि भइरहेको, तपाईँले देख्नु पनि भयो होला पसलको। हजुर
तपाईँले भन्नुभयो अब पब्लिकलाई जानकारी दिनुभयो आज होइन, 10 रुपियाँबाट हामी के गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो दर्शकलाई चाहिँ जानकारी गराइदिनु न त्यो कुरा।
हजुर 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 त्यही त। अब हाम्रो चार्ज चाहिँ प्राइस चाहिँ 10 रुपियाँबाट सुरु हो, तर 10 रुपियाँले बेचेको पैसाले नै हामीले चाहिँ समाजमा चाहिँ केही उपलब्धि कामहरू पनि लगानी गरिरहेको छौँ भनौँ न। अब चाहिँ हामीले चाहिँ अहिले हामीले गरेको काम चाहिँ अब सानोतिनो अब यही वरिपरिको अब नेत्रविहीन संस्थाहरू भयो, अनि अर्फनेजहरू भयो, अनि त्यहाँ चाहिँ रासन पानी र शैक्षिक सामग्रीहरू र इलाममा पनि हामीले चाहिँ 5वटा स्कुलहरूमा चाहिँ शैक्षिक सामग्रीहरू पनि दिइरहेको थियो। र गत वर्षको चाहिँ इटरीको त्यो बाढीको उसमा पनि हामीले चाहिँ केही राहतहरू पुर्याउन सकेको थियो। र यही सुखवती स्टोरमै जुन उहाँ जुन हाम्रो चाहिँ अब डोनरहरू हुन्छ उहाँले दिएको कपडा नै बेचेर नै हामीले चाहिँ समाजमा सानोतिनो कामहरू चाहिँ यसरी नै गरिरहेको छ। र चाहिँ अब दिनमा अहिले एभरेजमा हाम्रो चाहिँ कहिले धेरै कहिले थोरै हुन्छ, महिनाको एभरेजमा लाँदाखेरि चाहिँ त्यो 2 ओभर छ होइन, हाम्रो 2000 यस्तै ओभर छ भनौँ न।
कति हुन्छ दिनको व्यापार?
हजुर, त्यसरी चाहिँ भइरहेको छ। त्यसलाई चाहिँ
त्यो 2000 महिनाको भन्नुभयो होइन, अनि यो भाडा कसरी तिरिराख्नु भएको छ तपाईँहरूले?
हजुर हजुर
अनि काम गर्नेहरूलाई कसरी पे गरिरहनु भएको छ, अथवा खाजा खाना पनि कुरा आउँछ होइन?
विशेष गरेर त यो संस्था भनेको नि भोलिन्टियरले चाहिँ सञ्चालन गर्ने हो। हामीले कुनै पनि पे हुँदैन। अहिले पनि हाम्रो चाहिँ स्टाफ त हाम्रो चाहिँ स्टोरलाई ह्यान्डलिङ गर्ने चाहिँ 2जना स्टाफ छ। र हाम्रो यो संस्था भन्ने बित्तिकै कुनै पनि एनजिओ जसरी हाई सेलेरी चाहिँ हुँदैन। हाम्रो चाहिँ फर्स्ट सुरुमा त 5000बाट सुरु गरेको थियो, अहिले हामीले 8000सम्म चाहिँ उहाँलाई पे गरिरहेको छौँ होइन। र चाहिँ हाम्रो चाहिँ किन भोलिन्टियरहरूले चाहिँ पसलमा मात्रै नभएको नि यसको चाहिँ बेला बेलामा चाहिँ बाहिर पनि हामीले चाहिँ इभेन्टहरू राख्ने गर्छौँ कि बाहिर बाटोमा पनि बेच्ने गर्छौँ। त्यसले नै हामीले चाहिँ यो अफिस रनिङ र अनि स्टाफ खर्चलाई चाहिँ हामी त्यसरी म्यानेज गरिरहेको छ। र चाहिँ यसमा चाहिँ अब कसैले चाहिँ अलिकति यो संस्थालाई बुझ्नेले चाहिँ कसैले चाहिँ जे 100 रुपियाँ 5 रुपियाँ भनौँ न त्यस्तो डोनेसनहरू पनि दिइरहेको छ। त्यसले नै हामीले यो चाहिँ संस्थालाई त्यसरी रनिङ गरिरहेको छ अहिले चाहिँ।
2000 भन्नुभयो दिनको कि महिनाको?
दिनको एभरेजमा कि एभरेजमा हाम्रो त्यो हुन्छ, कहिले चाहिँ बढी नै हुन्छ होइन, कहिले अलिक किनभने त्यो सामानमा पनि फरक पनि पर्दछ कि सामान अलि राम्रो आउने बेलामा चाहिँ हाम्रो दिनको 8-9 हजार पनि हुन्छ, कहिले फेरि अब 1500 पनि हुन्छ होइन।
त्यही त, मैले महिनाको सोद्धाखेरि
त्यसरी चाहिँ हामीले दिनमा चाहिँ अब 10-12 हजारसम्मको सेल्स पनि हुन्छ। तर त्यसलाई टोटलमा लाँदाखेरि चाहिँ हाम्रो अहिले चाहिँ 2000को रेन्जमा गइरहेको छ एभरेजमा, त्यसरी जान्छ कि।
एभरेजमा होइन?
र वर्षको उसको चाहिँ यसले नै अहिले हामीले चाहिँ म्यानेज चाहिँ भइरहेको छ। हजुर
अब यो तपाईँहरू मिडियामा अहिले हुनुहुन्छ होइन, कुनै बेला यसको प्रमोसन थिएन, अहिले प्रमोसनमा हुनुभएको छ, धेरैलाई थाहा भएको छ मिडियाको तर्फबाट।
हजुर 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 हजुर।
त्यसपछि र पहिला चाहिँ केही डिफ्रेन्सेस आजभोलि मिडियाको तर्फबाट केही हेल्प भएको छ तपाईँलाई?
त्योभन्दा पहिला त मान्छेले खासै यसको बारेमा थाहा पनि थिएन। अनि किन 10 रुपियाँ भनेपछि अब पुरानो कपडा बेच्ने होइन, अब चाहिँ दुखी गरिब लाउँछ भन्ने कुरा त्यो थियो। तर अलिकति मिडियामा गएर हाम्रो चाहिँ यो सुखावतीको जुन कन्सेप्ट बुझ्यो होइन, चाहिँ अलिकति चासो राख्यो। अनि यसको चाहिँ अब हाम्रो वेबसाइट पनि त्यति राम्रो बनाउन सकेको छैन, बिस्तारै हामीले चाहिँ त्यसलाई अपडेट गर्दैछौँ भनौँ न। हामीले चाहिँ अनावश्यक ठाउँमा चाहिँ पैसा त्यति खर्च नगरौँ, पहिला यसलाई पनि कसरी जोगाएर लाउँ भन्ने चाहिँ हाम्रो त्यो सोच छ। बिस्तारै वेबसाइटहरू पनि हाम्रो बन्दैछ। र चाहिँ धेरै जस्तो मिडिया के हो जुन मिडियाको युट्युबबाट हेरेर चाहिँ प्रत्यक्ष भिजिट गर्नेहरू धेरै हुनुभएको छ कि, र यसलाई अलिकति बुझ्न सक्ने र उहाँहरूको सर्कलबाट अरूलाई पनि बुझाइदिने भएको भएर र उहाँ त्यस्तो किसिमको सामानहरू चाहिँ यो त चाहिँ हामीले चाहिँ लाउन नमिल्ने फालेर दिने भन्दा पनि कसरी लाउनु कसैलाई चाहिँ उपयोग हुँदो रहेछ भन्ने कुराले पनि सायद होला। अहिले चाहिँ कपडाहरू चाहिँ आइरन धोएर आइरन लगाएर आउने सामानहरू धेरै छ कि, र कतै राम्रो सामान फेरि सस्तोमा पाउने भयो। हाम्रो चाहिँ 10 रुपियाँबाट सुरु भएर 200सम्मको एभरेजको हो। अनि जस्तो किसिमको सामान राम्रो सामान आए पनि हामीले सर्ट प्यान्ट तिनीहरू चाहिँ 200भन्दा ओभर नलगाउने भन्ने कुरा छ कि होइन। त्यही भएर पनि सस्तोमै 50-60 रुपियाँ पनि राम्रो आउने भएको भएर हाम्रो चाहिँ ग्राहकहरू पनि बढ्दैछ कि। र चाहिँ यसमा चाहिँ यो मिडियाको उसबाट पनि अब यो त हामीले चाहिँ 3Pमा काम गर्छौँ होइन, पिपल, प्लानेट र प्रफिटको कुरा हो। हामीले किन इन्भाइरोमेन्टलाई पनि अहिले चाहिँ केही सहयोग गरिरहेको छ अब त्यस्तो किसिमको बुझ्ने भएको भएर नि मान्छेहरू आएपछि एउटा केही त किनिदिउँ, किनभने मैले किनेको पैसाले नि कसैलाई सहयोग हुँदो रहेछ भन्ने कुराले पनि हाम्रो चाहिँ अलिकति चाहिँ यो मिडियाको थ्रुबाट चाहिँ त्यस्तो किसिमको सोच भएको मान्छेहरूले खोज्दै आएर उहाँले पनि लिइदिनुहुन्छ कि। र चाहिँ आफ्नो लागि पनि यस्तो अहिले हामीले चाहिँ जस्तै अब ह्यान्डिक्राफ्टहरू पनि बनाइरहेको छौँ होइन, जिन्स प्यान्टबाट चाहिँ हामीले चाहिँ त्यो पेन्सिल बक्सहरू पनि बनाइरहेको छौँ। त्यस्तो पनि उहाँहरूले चाहिँ आफूले नभए पनि कसैलाई हुन्छ भने किनेर गिफ्ट दिने पनि भइरहेको छ कि। त्यही भएर चाहिँ अलिकति मिडियाको यो उसबाट पनि हाम्रो यो चाहिँ प्रचार प्रसारले गर्दा पनि अलिकति डोनेसन दिने र लिने पनि बढिरहेको छ।
बढिरहेको।
हजुर,
तपाईँहरूको भावी योजना चाहिँ के छ?
हाम्रो चाहिँ भावी योजना त खासै सोसल इन्टरप्राइज र सोसल बिजनेसलाई डेभलप गर्नुपर्छ भन्ने हाम्रो पहिलेदेखि नै सोच हो होइन। अब यो पसलहरूलाई अलिकति अब यो 1-2 वर्षभित्रमा काठमाडौँ भ्यालीमा हामीले चाहिँ 5वटा ब्रान्च गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ टार्गेट छ। र चाहिँ अहिलेको हाम्रो दिनको अहिले एभरेजमा 2000 छ, हाम्रो टार्गेट भनेको एभरेजमा चाहिँ 5000 हुनुपर्छ। 5000 भयो भने बल्ल हाम्रो चाहिँ जुन उद्देश्यहरूलाई बिट गर्न सक्छ भन्ने पनि छ। र अहिले हामीले चाहिँ पुरानो सामानहरू मात्रै नभइकन अहिलेको उसबाट चाहिँ हामीलाई चाहिँ हाम्रो काम देखेर जस्तै अब कोरियाबाट नि कृषिको लगानी उसको प्रोजेक्टको लागि पनि हाम्रो कुरा भइरहेको छ। र हाम्रो उद्देश्य भनेको के हो भने पुरानो सामान मात्रै बेच्ने नभए नै र चाहिँ लोकल प्रडक्सनलाई कसरी चाहिँ मार्केट गर्ने भन्ने कन्सेप्ट हो कि। र गाउँ गाउँमा चाहिँ
यो कन्सेप्ट चाहिँ कहाँबाट आयो तपाईँलाई?
यो कन्सेप्ट त म जुन पहिला कोरियामा रहँदा चाहिँ म 2.5 वर्ष चाहिँ कोरियाकै यही सोसल इन्टरप्राइज ब्युटिफुल स्टोरमा मैले चाहिँ काम गरेको थियो होइन। र त्यो काम गरेर मैले चाहिँ अनुभव पैसाभन्दा पनि मैले चाहिँ यो कन्सेप्ट चाहिँ मैले लिन सकेँ कि। र यो कन्सेप्ट त नेपालमा एकदम जरुरी छ, आवश्यकता छ। यो चाहिँ म नेपाल गएर चाहिँ म चाहिँ यो जसरी पनि गर्छु भनेर म 2012मा चाहिँ नेपाल आएर 2012बाट मैले धेरैजनालाई चाहिँ यसको कन्सेप्ट चाहिँ सेयर गरेँ भनौँ न। र 2013को अन्तिम अन्तिममा जुन अहिले हाम्रो चाहिँ दिदीहरू हुनुहुन्छ सिङ्गापुरे लौरिनहरू भनौँ होइन, उहाँहरूलाई चाहिँ उहाँहरूको समय पनि भयो होइन। अनि फेरि उहाँलाई चाहिँ मन पनि भएको भएर सामाजिक मन पनि भएको भएर उहाँले मन भएर पनि नेपालमा चाहिँ काम गर्ने ठाउँ त्यति छैन नि त, गऱ्यो भने कि बाल आश्रम कि वृद्धाश्रमतिर गर्ने हो। र चाहिँ उहाँहरूले चाहिँ जुन एउटा किसिम मैले कन्सेप्ट सेयर गरेको छु उहाँलाई भेट्न सकेँ। त्यहाँबाट पनि हामीले चाहिँ यो सुखावतीलाई बाटोबाट चाहिँ अहिले हामी यो ठाउँसम्म चाहिँ ल्याउनको ठुलो हात चाहिँ हाम्रो अब सिङ्गापुरे दिदीहरूको छ भनौँ न। हजुर,
यो सामान किन्न आउने सस्तो दाम सुनेर होइन, अनि पछि ए सेकेन्ड ह्यान्ड रहेछ भनेर फर्किने कतिको हुन्छ?
त्यो त धेरै छ यस्तो। अनि अब पहिला चाहिँ अहिले पहिलाको उसमा चाहिँ त मान्छे पस्ने थिएन, यो चाहिँ पुरानो कपडा हेर्दाखेरि अलिकति हाम्रो त्यो डेकोरेसन थिएन। तर अहिले चाहिँ मान्छे डेकोरेसन चाहिँ भन्दाखेरि झट्ट पस्छन् होइन। पसेपछि हामीले चाहिँ यो पुरानो सामान हो भनेपछि चाहिँ उहाँले कसैले चाहिँ हाँसेर छाडेर पनि जान्छ होइन, कसैले चाहिँ अनि हामीले पसेपछि यो पैसा तपाईँले चाहिँ दिएको पैसाले पनि हामी यो समाजमा यस्तो यस्तो गर्छौँ भने उहाँले फेरि दुईवटा किन्न एउटा किन्न दुईवटा पनि किन्नेहरू पनि हुनुहुन्छ। तर धेरै जस्तो पुरानो भनेपछि छाडेर जानेहरू चाहिँ हुनुहुन्छ अलिकति। अनि फेरि अहिले हाम्रो कल्चरमा भनौँ न, फेरि पुरानो चाहिँ सामान किनेर लाउने भन्दा छन् त छ बाहिर होइन, बाहिर अब चाहिँ 99 पसलहरू विभिन्न किसिमको छ, त्यहाँ किन्नेहरू पनि छ। तर यहाँ आउनेहरू चाहिँ स्टुडेन्टहरू भयो, अलिकति अलि माथिको वर्गको मान्छेहरू बस्नु चाहिँ उहाँहरूले चाहिँ झट्ट चाहिँ किन्नुहुन्न कि, अनि अलिकति बुझाएर उहाँहरूले त्यही सामान नकिने तापनि जस्तै हामीले बनाएको ह्यान्डिक्राफ्टहरू होइन त्यस्तै छ। र त्यो सामान किनेपछि बरु चाहिँ डोनेसन होइन 100 रुपियाँ 50 रुपियाँ चाहिँ डोनेसन दिएर जानेहरू चाहिँ हुनुहुन्छ।
हजुर, अब अन्तिममा जतिले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, जस यो हेरिराख्नु भएकोलाई सबैलाई सबैजनालाई चाहिँ हाम्रो चाहिँ हामी अब यो सुखवतीको चाहिँ खास हामीबाट परिवर्तन हुनुपर्छ भन्ने एउटा सोच हो, यो एउटा म्यासेज दिन सक्छौँ भन्ने कुरा पनि हो। नेपालीले नेपालीलाई गर्नुपर्छ र गर्न सकिन्छ होइन। समाज सेवामा चाहिँ समाजको लागि गर्ने हो भने चाहिँ कसैसँग मागेर भन्दा पनि कमाएर गर्नुपर्छ भन्ने हाम्रो सोच हो। जुन अहिले तपाईँले देखिरहनु भएको छ, तपाईँले चाहिँ जुनै पनि तपाईँले आएर चाहिँ 4 घन्टा चाहिँ भोलिन्टियर गरेर पनि समाजको लागि केही सेवा गर्न सक्नुहुन्छ र तपाईँसँग अनावश्यक भएको सामानहरू दिएर पनि सहयोग पनि गर्न सक्नुहुन्छ र लिएर पनि सहयोग गर्न सक्नुहुन्छ। र सुखवतीमा आएर एकचोटि चाहिँ भिजिट गर्नुभयो भने अझै यसको चाहिँ भित्री जानकारी चाहिँ अझै धेरै पाउन सक्नुहुन्छ।
यो सुखवतीसँग नजिकिने माध्यमहरू भनिदिनुहोस् न अन्तिममा।
हस्, धन्यवाद। हजुर, नजिकिने माध्यमहरू त अब अहिले चलेको चाहिँ अब सोसियल मिडियाको अब हाम्रो चाहिँ अब फेसबुकै छ, सुखवती स्टोर छ फेसबुक। अहिले हाम्रो चाहिँ वेबसाइट पनि छिटै चाहिँ अब लन्चिङ हुँदैछ, त्यहाँबाट पनि यसलाई चाहिँ हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद दिदी, हजुरलाई स्वागत छ।
नमस्ते।
उहाँ चाहिँ हाम्रो रेगुलर डोनर भन्ने थाहा पायौँ होइन, उहाँ चाहिँ को हुनुहुन्छ तपाईँले नै परिचित गराइदिनु न।
उहाँ चाहिँ सावित्री गुरुङ। अनि उहाँले चाहिँ हामी सुरुमा मैपीमा हाम्रो सुखवती पसल खोलेदेखि नै आफ्नो घरको सामान पनि ल्याएर दिनुहुन्छ, अरू अरू इष्टमित्र आफन्तहरू पनि कलेक्सन गरेर ल्याइदिनुहुन्छ।
शुभचिन्तक।
हजुर, एकदम शुभचिन्तक।
अनि आज चाहिँ हामी यो विशेष कार्यक्रममा छौँ होइन, आज उहाँ पनि आउनु भएको छ। आज पनि के लिएर आउनु भएको थियो डोनरको लागि?
नमस्ते, पहिला सर्वप्रथम त भाइ, आज मैले के ल्याएको छैन। मेरो बाबुको एसईको प्रोग्राममा गएको थिएँ होइन, भर्ना सम्बन्धी, त्यहीबाट आउँदैछु। आज मैले के ल्याएको छैन
अनि तपाईँले चाहिँ यहाँ नियमित आएर डोनेट गर्नुहुन्छ है, तपाईँले के उद्देश्यले चाहिँ डोनेट गर्नुहुन्छ, के को लागि?
होइन। यहाँ मैले थाहा पाएअनुसार अब घरमा आफूलाई प्रयोग नआउने कुराहरू जे जति जुनसुकै अवस्थामा छ त्यो यहाँ ल्याउँदा हुन्छ भने मैले।
के भयो? सपिङ गर्न आउनुभएको?